नमस्कार दर्शकवृन्दहरू, आज हामीले केही विशेष विषयमा छलफल गर्न गइरहेका छौँ। हिन्दुत्वलाई जोगाउनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको अभियान हिन्दु जागरण अभियानको बारेमा जानकारी लिनका लागि हामीसँग हिन्दु जागरण नेपाल युएईका अभियन्ताहरू हुनुहुन्छ। आज हामीले उहाँहरूसँग कुरा गर्न गइरहेका छौँ। यहाँहरूको परिचय दिनुहोस् न।
नमस्कार, म प्रसिद्ध।
नमस्कार, म भूमिराज।
तपाईँहरूले सञ्चालन गरेको अभियानको बारेमा केही छोटो परिचय दिनुहोस् न सर।
हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान साथै नेपालको मौलिक धर्म र संस्कारलाई हामीले संरक्षण गर्नुपर्दछ। सामाजिक अभियानबाट हाम्रो समाजलाई सही मार्गमा लिएर आउनुपर्छ भन्ने अभियानका साथ हामी हिन्दु जागरण नेपाल अगाडि आएका छौँ।
नेपाल त बहुभाषित र बहुधार्मिक राष्ट्र हो नि त, तर तपाईँहरूको अभियानको नाम हिन्दु जागरण नेपाल छ, यानि हिन्दुत्वको मात्र जागरण?
होइन, नेपालका सम्पूर्ण मौलिक धर्महरू बौद्ध, किराँत, बाहुन र जैन यी सबै प्राकृतिक पूजकहरू हुन् र सम्पूर्ण प्राकृतिक पूजकहरू वैदिक सनातनी धर्म अन्तर्गत आउँदछन्। तसर्थ हामी सबै सनातनीहरू हौँ।
हजुरले भन्नुभयो सम्पूर्ण प्रकृति पूजकहरू वैदिक सनातनी हुन्, त्यसो भए वैदिक सनातनी धर्म र हिन्दू धर्ममा केही फरक छ त?
हजुर, वैदिक यानि वेदलाई मान्ने र सनातनी यानि सृष्टिको सुरुवातदेखि नै, यानि वैदिक सनातनी धर्म भन्नाले सृष्टिको सुरुवातदेखि नै ईश्वरीय ज्ञान यानि वेद वैदिक नीतिलाई मान्ने धर्म नै वैदिक सनातनी धर्म हो। र हिन्दु एक धार्मिक शब्द हो, तर यसलाई भौगोलिक रूपमा व्याख्या गरिएको छ। कालान्तरमा इन्दु महासागर, अहिलेको इन्डियन ओसियन र हिमालय पर्वतदेखिको तलको भागलाई हिन्दुस्तान भनिन्थ्यो र यहाँ रहने सम्पूर्ण बासिन्दाहरूलाई हिन्दु भनिन्थ्यो। र यहाँ बस्ने बासिन्दाहरूको धर्म संस्कार संस्कृतिहरू वैदिक सनातनी परम्परा अन्तर्गतका थिए, यानि यिनीहरू नै वैदिक सनातनी हिन्दूहरू हुन्। वैदिक सनातनी हिन्दु र हिन्दूमा केही फरक छैन।
के संसारका सम्पूर्ण प्राणीहरू वैदिक सनातनी हुन् त?
हजुर, सम्पूर्ण जगतका मानवहरू नै सनातनीहरू हुन्। अहिले जो यो समयमा सनातनी पद्धति वेदको पद्धतिबाट अगाडि आइरहेका छन् उनीहरू सनातनी मानिन्छन् र जो वेदभन्दा केही फरक शैलीमा आएका छन् उनीहरूको र हाम्रो संस्कार र संस्कृतिमा अलिकति अन्तर छ, तर मानव जगत वैदिक हो र सम्पूर्ण सनातनी नै हुन्।
ल ठिकै छ। त्यसो भए यो अभियानको सुरुवात कहिले भएको थियो र यो अभियानको उद्देश्यको बारेमा पनि केही प्रश्न पारिदिनुहोस् न।
धन्यवाद, एकदमै राम्रो क्वेसन यहाँनिर सोध्नुभयो। हिन्दु जागरण नेपाल 2071 सालमा संस्थागत भएर नेपालको कानुनबाट मान्यता प्राप्त भएर आइसकेको एउटा चाहिँ समाजमा रहेका विभेद, अशिक्षा र कमजोरीहरूलाई हटाउँदै सामाजिक रूपले अध्यात्मबाट समाजलाई सुधार्न सकिन्छ भन्ने एउटा चाहिँ सांस्कृतिक चाहिँ एउटा क्रान्तिद्वारा समाजलाई सही मार्गमा लिएर जान सकिन्छ भन्ने चाहिँ एउटा विशुद्ध धार्मिक सङ्गठन हिन्दु जागरण हो। यसको मेन अफिस भनेको काठमाडौँको मित्र पार्कमा छ र यसका प्रमुख संस्थापक श्री गुरु रामकृष्ण उपाध्यायजी हुनुहुन्छ र यो नेपालको धेरैजसो जिल्लामा यसले साङ्गठनिक रूपमा आफ्ना शाखाहरू विस्तार गर्दैछ र यो सम्पूर्ण साथीहरू यसमा चाहिँ सामेल हुन पनि आवश्यक छ र अन्तर्राष्ट्रिय जगतमा पनि हिन्दु जागरणको शाखाहरू विस्तार हुँदैछ। मैले यहीँबाट सबैलाई अपिल गर्न चाहन्छु कि हिन्दु जागरण नेपालमा देश विदेशमा रहनुभएका सम्पूर्ण आफ्नो मौलिक धर्म र संरक्षण गर्नुपर्छ भन्नेहरू यसमा आबद्ध हुन पनि म यसै मिडियाबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
यसका उद्देश्यहरूको बारेमा भन्नुपर्दा उद्देश्यहरू त धेरै छन्, तर मुख्य उद्देश्यहरू गरिबी र अशिक्षाका कारण लोभ लालच तथा धम्कीमा पारी गरिएको धर्मान्तरणलाई रोक्नु र जातीय छुवाछुत मुक्त समाजको निर्माण गर्नु, साथै नेपाललाई विश्वको एक मात्र हिन्दू राष्ट्र स्थापना गरी धार्मिक पर्यटनद्वारा त्यसको आर्थिक स्थितिलाई सबल बनाउनु नै यसका मुख्य उद्देश्य हुन्।
हजुर, तर नेपाल त धर्मनिरपेक्ष राष्ट्र हो, धर्मान्तरणलाई त कानुनी रूपमा पनि त मान्यता दिएको छ नि त नेपालमा, यसलाई के भन्नुहुन्छ तपाईँहरू?
हो, नेपालको धार्मिक एकतालाई भङ्ग गर्नका लागि विदेशबाट सञ्चालित केही राजनीतिक कर्मीहरूले लादिएको धर्मनिरपेक्षता हो। के तपाईँलाई थाहा छ धर्मनिरपेक्षताको शाब्दिक अर्थ?
धर्मनिरपेक्ष भन्नाले त एउटा मात्रै धर्म नमान्ने, सबै धर्म मान्न पाइने भन्ने होइन र यसको मतलब त?
होइन, यही त गलत बुझाइ छ मान्छेहरूको। धर्मनिरपेक्ष यानि कुनै पनि धर्मलाई नमान्ने। विश्वमा अहिले 70 भन्दा बढी इस्लामिक राष्ट्रहरू, 57 भन्दा बढी इसाई राष्ट्रहरू, 9वटा बौद्धिक राष्ट्र, एक यहुदी राष्ट्र छन् भने नेपाललाई हिन्दू राष्ट्र किन नबनाउने? पहिला नेपाल हिन्दू राष्ट्र थियो र नेपालमा अहिले पनि 93.2% ओमकार परिवार छन्।
भने नेपाललाई हिन्दू राष्ट्र किन नबनाउने?
एकदमै। अनि अर्को कुरा पनि नेपालको संविधान अनुसार हामीले हेर्ने हो भने नेपालको संविधानले मौलिक धर्म संरक्षण गर्नु नै
धर्मनिरपेक्षको रूपमा
धर्मनिरपेक्षको रूपमा चाहिँ त्यसलाई व्याख्या गरिएको छ।
व्याख्या गरेको छ
सबैले आफआफ्नो धर्म मान्न पाउनुपर्छ, तर आफूले मानेको मात्र ठिक, आफ्नो मात्र ईश्वर अर्काको शैतान भनी जस्तो अर्कालाई घृणा गर्ने प्रवृत्ति समाजमा रहनु हुँदैन भन्ने कुरा नै हो।
भन्ने
र महत्त्वपूर्ण कुरा त के भनेर भनेदेखि नेपालमा रहेका संस्कार, कला, सभ्यता, मठ मन्दिर हजारौँ वर्षदेखिका यी सभ्यताहरूलाई संरक्षण गर्न सक्यो भने मात्रै त पर्यटकहरू आउँछन्, त्यसले गर्दा विकास हुन्छ, यहाँ होटलहरू खोल्छन्, सञ्चालन हुन्छन् र धेरैले रोजगार पाउँछन्। आज युवा जनशक्ति, जुन युवा शक्ति देशलाई चाहिँ समृद्धशाली बनाउन सक्छ, ती युवाहरू गल्फमा बेचिएका छन्, युरोपमा बेचिएका छन्। हामी युवा मात्रै नभएर नारीहरू पनि त्यो अवस्थामा पुगेको छ। किन? यही हाम्रो मौलिक संस्कार र सभ्यता, पहिचान र कलालाई संरक्षण गर्नु पर्यो। हेर्नुहोस् त, जुनसुकै राष्ट्रमा पनि विकास हुने भनेको प्रथम आयाम भनेको पर्यटक हो। त्यो कहाँबाट आउँछ? त्यो त्यहीँबाट आउँछ कि कला, संस्कार, सभ्यतालाई संरक्षण गर्न पर्यो। त्यसैले सबैभन्दा पहिला त देशको विकास गर्नु छ भने मठ मन्दिरमा भएका कला सभ्यतालाई चाहिँ संरक्षण गर्नु पर्यो। हामीले हिजो बनाएको मन्दिरलाई, हिजो बनाएको घरलाई उनीहरू हेर्न आउने होइन। त्यो हजारौँ वर्ष अगाडिका मठ मन्दिरमा रहेका कला सभ्यता छन्, त्यो त हाम्रो मात्र सम्पत्ति होइन नि त, यो त संसारकै सम्पत्ति हो। त्यसै कारणले त विश्वले विश्व सम्पदा सूचीमा राखेको छ नि त। त्यसैले विश्वले यसको महत्त्व जानिसक्यो, संसारले यसको महत्त्व जानिसक्यो, संसारले यसको प्रवर्धन प्रचार गरेर अरबौँ सम्पत्ति कमाइसकेको अवस्थामा आम नेपालीहरू फेरि यसको महत्त्व नबुझेर अहिले मठ मन्दिर हेर्नुहोस् त्यसै भत्किएर चाहिँ गइरहेको अवस्था छ। तपाईँ मूर्ति फोडिरहेको अवस्था छ। हामीले चाहेको यो हो कि नेपालको समृद्धशालीलाई यही मौलिक पहिचानबाट, मौलिक समृद्धिबाट, मौलिक उत्पादनबाट यही भएको कला, संस्कार र संस्कृतिलाई उजागर गर्दा नेपाल बन्छ भन्ने नै हाम्रो अभियान हो। यो सम्पूर्ण नेपालीहरूको हितमा छ र यो संसारको हितमा पनि छ।
ल ठिकै छ। अनि त्यसो भए तपाईँहरूको यो अभियानको उद्देश्य पुरा गर्नको लागि आजसम्म गरिएका कामहरू र यसले आर्थिक रूपमा कसरी सहयोग भइरहेको छ त्यो पनि भनिदिनुहोस् न।
वास्तवमा समाजलाई मनुर्भव यानि कि मानव बन भन्ने सिद्धान्तबाट हामी अगाडि छौँ। आर्थिकको कुरा यहाँ उठाउनु भएको छ, मैले यहाँलाई पहिल्यै निवेदन गरिसकेको छु, यो विशुद्ध धार्मिक सङ्गठन हो, यसमा कहीँबाट पनि आर्थिक छैन। जो हाम्रा सदस्यहरू छन् उहाँहरूले आफ्नो घाँस काटेर केही सहयोग गर्नुभएको छ, त्यो सहयोग चाहिँ सामाजिक चाहिँ सेवाको रूपमा हामीले खर्च गरिरहेका छौँ। हामीले समाजमा परेका भइपरि आएका दुर्घटना, आपतकालीन, यो अहिले कोभिड-19 पनि आयो, यसले गर्दा नेपालमा मात्र नभएर विश्वका धेरै कन्ट्रीमा हाम्रा शाखाहरू छन्, त्यहाँ पनि उहाँहरूले सहयोग चाहिँ गर्नुभयो। खास गरी हाम्रो चाहिँ वृद्धाश्रम, बालश्रम यस्ता ठाउँहरूमा सहयोग भएको छ। मूलत समाजबाट विभेद हटाउने, जातीय छुवाछुत हटाउने र जनजातिहरू र सम्पूर्ण जात जातिको पहिचानलाई संरक्षण गर्ने र नैतिक समाज बन्नु पर्यो। एउटा परिवारमा एउटा सन्तानले, बालबालिकाले आमा बाउलाई शैतान भन्नु भएन, त्यो संस्कृति हामी हटाउँदैछौँ। आफ्नै दाजुभाइले आफ्नै दिदीबहिनीलाई सेक्सी मान्नु भएन, त्यो संस्कृति हामी हटाउँदैछौँ। हामीले केवल मुक्तिको अभिलाषा दिएर जे पनि गर्नुहुन्छ भन्ने यो संस्कारमा आइरहेको छ, त्यसलाई हामीले हटाउँदैछौँ। हामीले कर्म विधान, कर्म सिद्धान्त, कर्मको नियमलाई चाहिँ तपाईँले राम्रो कार्य गर्नु, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ, त्यसै कारणले सही र सत्यको लागि कार्य गर्नुहोस् भनेर एउटा समाजलाई सही मार्गमा लिएर आउनको लागि हामी हिँडिरहेका छौँ। साथसाथै धर्म परिवर्तनकारीहरूबाट चपेटामा परेका कुराहरूलाई अहिलेको धेरै ठाउँमा प्रशासनहरूले उनीहरूको एउटा निवेदन पनि स्वीकार गरिरहेको छैन। त्यो अवस्थामा हिन्दू जागरणको टिम त्यहाँ गएर उनीहरूलाई उद्धार गर्ने र कानुनी रूपमा चाहिँ प्रक्रियामा अगाडि जाने कामहरू यस्ता सामाजिक अभियन्ताको काम गरिरहेछ। र गुरुकुल पनि सञ्चालन गर्दैछौँ। त्यसभित्रमा सम्पूर्ण जात जातिका समेट्ने गरी हिसाबले सबै जात जातिलाई हाम्रो मौलिक धर्म संस्कार र संस्कृतिमा अट्ने हिसाबले उनीहरूलाई पनि वैदिक चाहिँ पढ्न पाउने नियमअनुसार हामी चाहिँ अगाडि बढ्दैछौँ।
हजुर, धन्यवाद। र अन्तिममा अन्तिम प्रश्नको रूपमा सबैले बुझ्न चाहेको एउटा प्रश्न छ र म आफै पनि अनभिज्ञ छु। धर्म भनेको के हो? छोटकरीमा परिभाषा दिनुहोस् न त।
धर्म भनेको मानव समाजलाई सुखी, समृद्धि र दीर्घायु बनाउने वैज्ञानिक, व्यवहारिक र मौलिक नियम जसले धारणा गरेका छ त्यो धारणा गर्ने नै धर्म हो। र यही कुरालाई योगी नरहरिनाथ चाहिँ भन्नुहुन्छ, धर्मो रक्षति रक्षित धर्म एव हतो हन्ति तस्मातो धर्मो न हन्तव्यो मानव धर्मो वदति भन्नुहुन्छ। यदि धर्म संरक्षण भएन भने, तिमीले धर्म संरक्षण गरेनौ भने तिमीलाई त्यो धर्मले मार्छ। त्यसैले तिमीले धर्मलाई संरक्षण गर, तिमीलाई त्यो धर्मले संरक्षण गर्छ भन्नुभएको छ। हामीले इतिहासको कालखण्डमा अन्य देशको कुरा हेर्ने हो भने पनि जुन जुन देशमा धर्म संरक्षण गर्न सकेनन् त्यो देशमा उनीहरू नै सखाप भएका छन्, उनीहरूका सन्तति नै नरसंहारको चाहिँ संहारमा प्रत्यक्षदर्शी छन्। त्यसै कारणले धर्म संरक्षण गरौँ भन्ने नै हाम्रो अभियान।
ल, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। आज यहाँहरूले सञ्चालन गर्नुभएको अभियानको बारेमा हामीलाई प्रश्न बताइदिनु भएको छ र जाँदा जाँदै तपाईँहरूलाई हामीहरूलाई हेर्नुभएका दर्शकवृन्दहरूलाई यहाँहरूले के भन्न चाहनुहुन्छ त?
मनोर्भव यानि मानव बन, वसुधैव कुटुम्बकम यानि संसारका सबै मानिसहरू एकै परिवारका हौँ। साथै विश्वलाई ज्योतिषशास्त्र, योग र आयुर्वेद जस्ता अमूल्य ज्ञानहरू दिने वेदको अध्ययन गरौँ र स्वधर्म रक्षाका लागि लागौँ। त्यस्तै विश्व इतिहासलाई हेर्दाखेरि अफ्रिकी मुलुक युगान्डामा जस्तै र म्यानमारमा जस्तै आफ्नै देशमा हामी मौलिक धर्म संस्कार संस्कृति मान्ने मानिसहरू आफ्नै देशमा शरणार्थी हुन नपरोस्। तसर्थ धर्मको रक्षाका लागि र अन्याय र अत्याचारका विरुद्ध केही बोलौँ। जस्तै अघि दाइले भन्नुभएको थियो, धर्म रक्षति रक्षिता, हामीले धर्मको रक्षा गरौँ र धर्मले हाम्रो रक्षा गर्नेछ। हाम्रो यस हिन्दु जागरण अभियानको बारेमा जानकारी दिने अवसर दिनुभएकोमा हजुर लगायत सीके मिडियालाई धन्यवाद र हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूमा नमस्कार।
नमस्कार।